जय मसीह सबैजनालाई। तपाईँहरूको बिचमा फेरि सानो एउटा कोसेली लिएर आएको छु म। आशा गर्छु तपाईँहरू आशिषित बन्नुहुनेछ। र विशेष गरेर यहाँ मत्तीको पुस्तक 9 अध्याय को 35बाट यहाँनिर यसरी लेखेको छ, येशू समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू कमी छ। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। अनि यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ विशेष गरेर फोकस गरेको, मैले फोकस दिनु खोजेको कुरो चाहिँ खेतालाहरू। हामीलाई अब है परमेश्वरको राज्यको खेताला, संसारको खेताला त धेरै होला होइन, संसारमा टेक केयर गर्ने त धेरै टेक केयर गर्ने मान्छेहरू छ, जो पनि आफ्नो करियर बनाउने छ, जो पनि डक्टर हुने, जो पनि इन्जिनियर हुने, जो पनि त्यो हुने, हरेक कुराहरू हुने, तर परमेश्वरको खेताला हुने चाहिँ धेरैले इच्छाहरू गर्दैन। सायद मलाई लाग्छ अब यो धेरै प्रायोरिटी नदिएर पनि हो, परमेश्वरको राज्य त अब देखिँदैन है, जबसम्म बोलाहट आउँदैन तबसम्म प्रभुको राज्यमा जाने कुरा भएन, जबरजस्ती पनि आउने कुरा पनि भएन। जबरजस्ती आयो भने पनि बिचमा धेरै प्रकारको समस्याहरू हुन्छ, फ्रस्ट्रेसन हुन्छ, हरेक कुराहरू हुन्छ, अनि बिचमा छोड्ने धेरै छ है, बोलाहटबाट निस्किनेहरू धेरै छ। तर क्लियर बोलाहट पाएर मात्रै आएको होस् भनेर मेरो पनि सल्लाह है, प्रभुको बोलाहट चाहिँ एकदम क्लियर तरिकाले सुनेर पाएर अनि कन्फर्म भएर मात्रै आएको होस् भन्छ। तर यहाँनिर येशूले तीन भागमा यहाँनिर हेर्नुमा तीन भागमा 35, 36, 37मा, 35 गाउँतिर येशू समस्त गाउँतिर सभाघरतिर शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हर किसिमका रोग दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। अनि दोस्रोमा असहाय गोठाला बिनाका भेडाहरू थिए है, तल खेतालाहरूको कुराहरू गरेको छ होइन। अनि र येशूको सेवकाई चाहिँ, उहाँको सेवकाई चाहिँ राज्यको सुसमाचार सुनाउने, preaching the kingdom of God. अनि प्रिचिङ the kingdom God सँगसँगै, प्रभुको सुसमाचार सँगसँगै उहाँले के गर्नुहुन्थ्यो? उहाँले हर किसिमका रोग र दुर्बलता निको पार्दै हिँड्नुहुन्थ्यो। प्रचार त गर्नुहुन्थ्यो, तर येशूले हर किसिमको साथै प्रचार साथसाथै किङडम अफ गडमा चाहिँ यो कुरा चाहिँ हुन्छ। तपाईँले मान्नुहोस् या नमान्नुहोस् है, त्यसलाई एक्सेप्ट गर्नुहोस् या नगर्नुहोस्, यसलाई लिनुहोस् या नलिनुहोस्, तर परमेश्वरको वचन यही हो। उहाँले राज्यको सुसमाचार सुनाउनु भयो र हरेक प्रकारका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। येशूको सेवकाई यो थियो। अनि आज राज्यको सुसमाचारसँग चाहिँ किङडम अफ गड अथवा गस्पेल अफ the kingdom of गडसँग चाहिँ नि हिलिङ एन्ड मिराकल्स अथवा साइन्स एन्ड वन्डर्सहरू अथवा मिराकल पावर चाहिँ किङडममा जाने मान्छेलाई परमेश्वरले एभाइलेबल गर्नै हुन्छ। अब इच्छा गर्नु नगर्नु त अर्को कुराहरू हो होइन, त्यसलाई लिनु नलिनु त अर्को कुराहरू हो। तर प्रेरित 1:8 पनि भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ अनि मेरो गवाही बन्नेछौ। शक्ति बेगर हामी केही पनि गर्न सक्दैनौँ। प्रचार त हामी गर्छौँ, सुसमाचार त हामी ल्याउँछौँ, मान्छेलाई सुसमाचार सुनाउँछौँ, तर साथसाथै the best way, the effective way चाहिँ नि, प्रभावकारी चाहिँ नि परमेश्वरको शक्ति सामर्थ्यमा हिलिङ मिराकल्स पनि, मिराकल्स चाहिँ एकदमै। अनि त्यो कसरी हुन्छ त, हामीले त्यो कुरा हुँदैन हरेक कुरा न, हामी जब विश्वास गर्छौँ, have faith, जब विश्वास गर्छौँ अनि प्रचार गरिसकेपछि, तपाईँले सुसमाचार प्रचार गरिसकेपछि त्यस पछाडि चाहिँ तपाईँले अल्टर कल दिनु सक्नुहुन्छ। जो व्यक्तिहरू हुनुहुन्छ तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ, can I pray for you, do have anything to pray, any prayer points, any prayer request? तपाईँको प्रेयर रिक्वेस्ट छ, प्रेयर पोइन्ट छ, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। अनि तपाईँले त्यति भन्ने बित्तिकै उहाँले भन्छै भन्छ। किनभने हामी जब म ग्लोबल स्कुलबाट जब हामीलाई आउटरिच पठायो, इङ्ग्लिस बोल्नेहरूको बिचमा सुसमाचार सुनाउनु पर्ने, प्रचार गर्नुपर्ने उहाँलाई है, प्रभुको राज्यमा ल्याउनु कति गाह्रो हुन्छ होइन। अब नेपाली भाषा बोल्ने मान्छेले अङ्ग्रेजीमा प्रचार गरेर प्रचार गर्नुपर्ने कुराहरू, तर हामी गयौँ, प्रचार गऱ्यौँ। अनि वान्स I preach, जब मैले प्रचार गरिसकेपछि चाहिँ नि मैले उहाँलाई भन्ने गर्थेँ, "Can I pray for you? Do have anything to pray about? How can I pray for you? Do you want me to pray for you?" यस्तै कुराहरू है, कसरी म तपाईँको लागि प्रार्थना गरौँ, के तपाईँको लागि प्रार्थना गर्नु सक्छु? जब तपाईँले त्यो भन्नुहुन्छ नि, "Please pray for my knee pain" भन्छ कि त मलाई हेड पेन भन्छ कि त मलाई यो भन्छ, त्यो भन्छ, अनि झ्यापै हात राख्नुहोस् अनि प्रार्थना गर्नुहोस्। निको पार्ने परमेश्वर हो, चङ्गाइ गर्ने परमेश्वर। अनि उहाँले भन्छ, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, मेरो नाममा तिमीले भूतहरू धपाउनेछौ, रोगी बिरामी निको पार्नेछौ, विषालु कुरा पिए तापनि कुनै हानि हुने छैन। मत्ती 10:1मा जाऊ र सुसमाचार सुनाऊ है, रोगी बिरामी निको पार। 8मा आएर 10:8मा हेर्नुभयो भने रोगी बिरामी निको पार, राज्यको सुसमाचार सुनाऊ, रोगी बिरामी निको पार, मरेकोलाई बौरी उठाऊ, भूतहरू धपाऊ, सित्तैमा सित्तैमा देऊ। प्रिय, यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन्छै हुन्छ, तपाईँ र मेरो जीवनमा आउँछै आउँछ। It is associated, यो चाहिँ कनेक्टेड हुन्छ हुन्छ किङडमसँग चाहिँ। हरेक किसिमको रोग र दुर्बलता अथवा पावर चाहिँ किङडम प्रचार गर्नेलाई, किङडमको सुसमाचार प्रचार गर्नेलाई परमेश्वरको शक्ति दिएकै हुन्छ, परमेश्वरको पावर दिएकै हुन्छ, दिएकै हुन्छ। म तपाईँलाई एउटा गुड न्युज, सानो कुरो गुड न्युज भनौँ यहाँबाट। अहिले यो टिकटकमै तपाईँले त्यहाँभित्र हेर्नुभयो भने हाउस अफ बेथेनी फेलोसिप भनेर नामाकरण गरेको छ। बेथेनी फेलोसिप, जो चाहिँ टिकटकमा 24 our fellowship हुन्छ। त्यो 24 आवर फेलोसिपमा एकदमै प्रभुको छोराहरू, प्रभुको दासहरू है, मैले चिनेका अनि अरू पनि धेरै प्रभुको छोराहरूले, छोरीहरूले परमेश्वरको वचन अनि यति साह्रो शक्तिशाली प्रार्थना, यति साह्रो शक्तिशाली सेवकाईहरू भइरहेछ। त्यो भित्र थुप्रै डेलिभरेन्सहरू भइरहेछ है, भूत निस्किने कामहरू भइरहेछ। जब किङडम आउँछ नि, भूत निस्केर जान्छ। जब किङडम आउँछ नि, रोगी बिरामी निकै भएर जान्छ। जब किङडम आउँछ नि, त्यो रोगी बिरामी त्यहाँबाट जानै पर्छ, अन्धकारको शक्ति त्यहाँबाट निस्किनै पर्छ। तपाईँहरू यदि चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ भने कम जोइन गर्नुहोस्। 24 hours Bethany Fellowship, 24 hours। Pastor निरञ्जनलाई अथवा हाम्रो भाइ इमानुएललाई तपाईँले सम्पर्क राख्नुहुन्छ। त्यहाँ बहिनीहरू छ, मैले है चिनेको बहिनीहरू छ, एलिसिबा अनि अरू अरू बहिनीहरू मैले भर्खर केही प्रभुको छोराछोरीलाई चिन्दैछु। उहाँहरूसँग जोडिनुहोस्, जोडिनुहोस्, उहाँहरूसँग जोडिनुहोस्। तपाईँलाई म भन्न चाहन्छु, you will be blessed। र परमेश्वरले चाहेको कुराहरू यो हो, किङडमको कुराहरू प्रचार गर्दै गर्दा नि, सुसमाचार सुनाउँदै गर्दा राज्यको भूतहरू, रोगी बिरामीहरू येशूद्वारा निस्किने गर्थ्यो। अनि धेरै प्रकारको मानिसहरू असहाय गोठाला बिनाको छ। आज संसारमा गोठाला छैन, साँचो गोठालाहरू छैन है, साँचो गोठाला छैन। येशू ख्रीष्टमा हामीले ल्याउनुपर्छ, उहाँलाई परमेश्वरको राज्यमा हामीले ल्याउनुपर्छ, प्रभुको किङडममा हामीले ल्याउनुपर्छ। सुसमाचार सुनाउँ, हामीले राज्यको सुसमाचार सुनाउँ। अनि तर दुःखको कुरा चाहिँ के भने सुसमाचार सुनाउने मानिसहरू चाहिँ थोरै छ, सुसमाचार सुनाउने मान्छेहरू चाहिँ थोरै छ। प्रिय हो, तपाईँ र म प्रभुको राज्यको लागि तयार हौँ। यदि तपाईँले मलाई भित्रबाट एउटा एक्साइटमेन्ट दिँदैछ अनि प्रभुको राज्यको लागि पिसहरू आउँदैछ, पिसहरू हुँदैछ भनेदेखि चाहिँ अगाडि बढ्नु। कतिजना प्रभुको छोराछोरीले प्रभुको सेवकाई गर्ने इच्छाहरू राख्दैछ, एकदमै गुड, अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको लागि तयारी गर्नुहुन्छ। खेताला चाहिएको छ, खेताला चाहिएको छ। आज संसारको खेतालाहरू त यतिकै छ, कोही डक्टर हुने, कोही इन्जिनियर हुने, कोही पाइलट हुने, कोही के सफ्टवेयर हुने, कोही के गर्ने, कता गर्ने है, बिजनेस गर्ने, हरेक कुराहरू मान्छेको हरेक कुराहरू गर्नको लागि तयारी छ। आमा बाउहरूले पनि आज त्यो कुराहरूतिर प्रोत्साहन गरिरहेको छ, त्यो कुरातिर हरेक कुराहरू उनीहरूलाई प्रोत्साहन गरिरहेको छ, उनीहरूलाई त्यो कुरातिर उनीहरूलाई एकदमै इन्सपायर गरिरहेको छ। तर म आज तपाईँलाई इन्सपायर गर्न चाहन्छु, परमेश्वरको राज्यको खेताला हुनको लागि म तपाईँलाई इन्सपायर गर्न चाहन्छु। Come to the kingdom. तपाईँलाई परमेश्वरको जोय, आनन्द, सेक्युरिटी, प्रोटेक्सन परमेश्वरले दिनुहुन्छ, प्रोटेक्सन दिनुहुन्छ प्रभुले। हामीले सेवकाई गरेको 20-25 वर्ष भयो, जोखिमपूर्ण सेवकाईहरू गऱ्यौँ। त्यसै त्यो भित्रै बसेर गायो बजायो, अनि त्यस पछाडि त्यो भित्र कम्फर्ट जोनभित्र बसेर सेवकाई होइन, हामीले यस्तो यस्तो ठाउँमा गएर सेवकाई गऱ्यौँ, यस्तो यस्तो ठाउँमा सुसमाचार सुनायौँ, जहाँनिर डरलाग्दो अवस्थाहरू, भिर पहिरो गएको अवस्थाहरू, पहिरो जाने, बाढी पहिरो जाने अवस्थाहरू है, हरेक प्रकारको एकदमै कानुनी रूपमा पनि हामीलाई सुसमाचार सुनाउन नदिने, गभर्मेन्टले सुसमाचार सुनाउन नदिने अवस्थामा अन्डरग्राउन्ड चर्चहरूमा, अन्डरग्राउन्ड कुराहरूमा हामीले गएर सुसमाचार सुनायौँ। तर परमेश्वरले हामीलाई प्रोटेक्सन दिनुभयो, परमेश्वरले स्वर्गदूत खटाउनु भयो। हाम्रो आँखाले देखेन, तर हामीलाई परमेश्वरले सुरक्षा गर्नुभयो। हामी सुरक्षित रहेको छौँ। रोगी बिरामीले एट्याक गर्यो, शैतानले एट्याक गर्यो, हरेक कुरा मेरो शरीरमा एट्याक गर्यो। म सुसमाचारको लागि जाँदै गर्दा 2006तिर जब म सुसमाचारमा जान गएँ, प्रभुको कामको लागि जब म खडा गएँ, मेरो कम्मरदेखि उता प्यारालाइसिस भयो, 2 टाइम्स प्यारालाइसिस भयो। म चलेन, खुट्टाहरू चलेन, हात खुट्टाहरू चलेन, कम्मरदेखि उता नचल्ने भयो, 2 टाइम नचल्ने भयो। यति साह्रो मलाई एट्याक आयो, यति साह्रो मलाई निराश बनायो। तर मैले मेरो परमेश्वरलाई विश्वास गरेँ, मैले मेरो परमेश्वरमा भरोसा गरेँ कि प्रभुले मलाई प्रोटेक्सन गर्नुहुन्छ। अनि प्रभुको वचनमा भजन सङ्ग्रह 91मा म तँलाई स्वर्गदूतको पहरा लगाएर तिमीलाई सुरक्षा गर्नेछु, म तिमीलाई सहायता गर्नेछु भनेर भनेको वचन चाहिँ हाम्रो जीवनमा पुरा गर्यो। किङडममा रहनुहोस्, परमेश्वरको इच्छामा रहनुहोस्। मरेको लाजरसलाई पनि येशूले बौरी उठाउन सक्नुहुन्छ। प्रभुको इच्छामा, प्रभुको विलमा रहने व्यक्तिलाई म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको इच्छाभित्र रहने व्यक्तिलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले प्रोटेक्सन गर्नुहुन्छ। रोगी बिरामी एट्याक हरेक प्रकारको हरेक कुरालाई हरेकलाई आउँछ, हरेकलाई आउँछ। तर तपाईँहरू मेरो जीवनमा आउँछ, तर हामीमा चाहिँ परमेश्वरको फेभर, परमेश्वरको निगाह, प्रभुको काम गर्नेलाई परमेश्वरको निगाह हुन्छ, गभर्मेन्टको काम गर्नेलाई गभर्मेन्टको निगाह हुन्छ, देशको राजदूतलाई देशले सुरक्षा गरेको हुन्छ, प्रोटेक्सन गरेको हुन्छ। त्यसरी नै हामी पनि खेतालाहरू, परमेश्वरको स्वर्गीय राज्यको हामी राजदूतहरू हो, खेतालाहरू हो। अनि परमेश्वरले उहाँको स्वर्गदूत पठाइकन हामीलाई प्रोटेक्सन, सुरक्षा गर्नुहुन्छ। र प्रिय, त्यसले गर्दा म लास्टमा अन्तिममा तपाईँलाई यही कुराहरूबाट म तपाईँलाई इन्सपायर गर्न चाहन्छु कि राज्यको सुसमाचार सुनाउन अगाडि बढ्नुहोस्। हिलिङ मिराकल्समा तपाईँले एकदमै शङ्का नगरिकन आफ्नो हातहरू बढाइदिनुहोस्, धेरै मानिसहरू निको हुन्छ। बोलिदिनुहोस्, तपाईँको ओठ र मुखबाट परमेश्वर बोल्नुहुन्छ। मानिसको जिब्रोमा मृत्यु र जीवन हुन्छ, जीवन बोलिदिनुहोस्, प्रोफेसाइ गरिदिनुहोस्, उहाँको लागि असल कुराहरू बोलिदिनुहोस् है, हिलिङको लागि, मिराकल्सको लागि विश्वास गरिदिनुहोस्, भूतहरू धपाउनुहोस् है, छुटकारा दिनुहोस्, डेलिभरेन्स गर्नुहोस् उनीहरूलाई। अनि ख्रिस्टमा नआएका अरू पनि भेडाहरू छ जो असहाय छ, जो असहाय भेडाहरू छ है, भेडाहरू छ, असहाय र हैरान भएका भेडाहरू छ, भूतले सताएका मान्छेहरू छ, रोगी बिरामीले थिचेका मान्छेहरू छ, हरेक प्रकारको बोझले लादेका मान्छेहरू छ, हरेक प्रकारको सङ्घर्ष गरेको छ, फेलियर छ लाइफमा, हरेक कुरा छ, उनीहरूलाई पनि सुसमाचार सुनाउनुहोस्, उनीहरूलाई पनि परमेश्वरको राज्यमा ल्याउनु परेको छ। अनि तपाईँलाई म खेतालाको रूपमा, खेतालाको लागि हाम्रो आफ्नो हृदयहरू परमेश्वरमा समर्पित गर्नुहोस्। प्रभुको कामको लागि yes Lord, yes Lord, yes Lord, म तपाईँको लागि समर्पित गर्छु। गीत छ नि एउटा, कौन जाएगा, कौन जाएगा भन्ने एउटा गीत छ है। कौन जाएगा, कौन मेरे लिए, मेरो लागि को जानेछ, मेरो लागि को जानेछ, को जानेछ मेरो लागि, प्रभु तु मुझको भेज मैं जाऊंगा। यशायाले भन्छ प्रभु म जान्छु। हाम्रो लागि को जाने, हाम्रो लागि सुसमाचारको लागि को जाने, हाम्रो लागि को मर्नलाई तयार छ, हाम्रो लागि जानलाई को तयार छ? अनि आइजायाले भन्छ म जानलाई तयार छु। सायद मलाई लाग्छ है, अझ के अरे चर्मपत्र खोल्ने कोही थिएन, चर्मपत्र खोल्ने कोही थिएन, त थुबाले मात्र त्यो चर्मपत्र खोले। अनि सायद मलाई लाग्छ स्वर्गमा पनि को जाने, मेरो लागि को जाने, हाम्रो लागि को जाने, को मर्नलाई तयारी हुने, को जाने मर्नको लागि? मलाई लाग्छ प्रभु यीशुले भन्नुभयो I am ready to go. यशायाले भनेको चाहिँ मलाई लाग्छ येशू ख्रिस्टसँग रिलेटेड छ, येशूसँग रिलेटेड छ। आइजायाले भन्छ म जानलाई तयारी छु, म जानलाई तयारी छु। कोही त थिएन प्रभु कामको लागि जानलाई, म तयारी छु, मर्नलाई को तयारी थियो? तर येशूले सायद मलाई लाग्छ स्वर्गमा पिताको सामुन्ने उहाँले भन्नुभयो होला, पिता म जानलाई तयारी छु, I am ready to go and die for the humanity. मानिसको लागि म मर्नलाई तयार छु, म रगत बग्नलाई तयार छु, म क्रुसमा झुन्डिनलाई तयार छु। अनि त्यो कुरा पछि उहाँ गेत्समनी बगैँचामा, उहाँ अन्तिम घडीमा गेत्समनी बगैँचामा हुँदै गर्दाखेरि उहाँलाई त्यो रिबेल गरायो। अनि रिबेल गराउँदै गर्दा येशू पनि कमजोर हुनुभयो। अनि तर बाइबलले भन्छ स्वर्गदूत पठाएर उहाँलाई दरिलो बनाउनु भयो, उहाँलाई शक्ति दिनुभयो, उहाँलाई सामर्थ्य दिनुभयो। र एकचोटि त येशूले भन्नुभएको थियो, यदि यो कचौरा तपाईँको इच्छा छैन भने यो कचौरा मबाट हटाउनुहोस् भनेर। तर उहाँले भन्नुभयो मेरो इच्छा अनुसारले, तर तपाईँको इच्छा अनुसारले। मर्नलाई कसलाई पनि सजिलो, मर्न कसैलाई पनि सजिलो हुँदैन। येशूको मृत्यु चाहिँ भयानक थियो, तर he knew He knew before he die. He knew before he die. उहाँलाई थाहा थियो, मर्नुभन्दा अगाडि उहाँलाई थाहा थियो कि म मर्नुपर्छ मानिसको लागि। अनि विलिङली मर्नको लागि उहाँ आउनुभयो। अनि साँच्चै अनि उहाँ पछाडि असल खेतालाहरू, आज मानिसहरू 101 ख्रिस्टको लागि मर्न तयार छ। एकजना प्रभुको दासले जब उहाँको छोरा बलि शहीद भएको, मार्टियर्स भएको थियो अरे, शहीद भएको थियो अरे, अनि उहाँले भन्थ्यो अरे, कास मेरो थुप्रै छोरा भए म त्यो छोराहरूलाई पनि बलि चढाउने थिएँ, थुप्रै छोरा भएकोमा बलि चढाउने थिएँ। अनि त्यो प्रभुको दासले एउटै छोरा थियो उहाँको, त्यो पनि छोरा पनि बलिदान भएको थियो, मार्टियर्स भएको थियो, शहीद भएको थियो। आज हामी सुसमाचार सुनाउने मात्रै होइन, तर शहीद हुनको लागि पनि तयारी हुने मानिसहरू छ, शहीद हुने मान्छेहरू तयारी छ। प्रभु प्रिय हो, त्यसले गर्दाखेरि परमेश्वरमा यो कुराहरू हामीले एकदमै यो मत्ती 9:35, 36, 37लाई मलाई एकदमै याद आउँछ है। अनि म तपाईँलाई यही कुराबाट इन्सपायर गर्न चाहन्छु। God bless you. प्रभुले तपाईँलाई आशिष दिएको। Thank you.